उद्धव बस्नेत 5 वर्षपछि राष्ट्रिय स्वतन्त्र मय घन्टी नेपालभर हुनेछ र पार्टीका अध्यक्ष रबि लामिछाने भावी प्रधानमन्त्री हुनुहुनेछ। राजनीतिक दलहरू एकपट्टि छन् र जनता एकपट्टि छन्। यो जनताको जित हो। हामी 100 विश्वास छ। सोभिता गौतमले मात्रै होइन, क्षेत्र नम्बर 6 मा पनि विजय हुनेवाला छ, 8 मा पनि हुन्छ, 7 मा नि हुन्छ, 3 मा अब यो ललितपुर 3 मा देखिसक्नु भएको छ होइन?
कोशीमा कार्की,
हो, झापा 4 मा पनि हुँदैछ, ल हो त्यहाँ हुन्छ, 2 मा हुन्छ, अब त अलि पछि त दसैँमा हुन्छ सर।
चितवन 1मा होला,
अनि स्थानीय तहको 753 वटा स्थानीय तह अब 5 वर्षपछि स्वतन्त्र मय हुन्छ, बुझ्नुहोस्।
है?
हो, हामी विश्वास छ, हामी युवा हो, हामी देशका नागरिक हो, हामीलाई विश्वास छ नि त, हामी गर्छौँ नि होइन, हामी राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्छौँ नि, हामी कुनै राजनीतिक दल चिन्दैनौँ नि त होइन।
हजुर।
अब वाग्दिक भइसक्यौँ हामी 7 सालदेखि हेरेको राजनीतिक दल हो।
अब के त, अबको प्रधानमन्त्री को त?
अबको प्रधानमन्त्री यो भन्न सकिँदैन, जे होस् राम्रो काम गर्ने, देश प्रेमी, जनता प्रेमी, देश बनाउँछु भन्ने बेच्छु भन्ने होइन, देश बनाउँछु भन्ने प्रधानमन्त्री आउँछ, हामीलाई विश्वास छ।
अब डडेलधुरातिर हेर्ने हो भने देउबाकै अग्रता छ होइन, प्रचण्डकै अग्रता छ, उता पूर्वतिर
त्यो त अस्ति पैसा बाँडेको कमाल हो नि सर, रातारात पैसा बाँडेको कमाल हो नि, हरेक कमाल हो नि। त्यहाँ त डरले सागर ढकालले जनताको मतले जितेका छन्, उनीहरू जुनले तिनले जागिर खुवाएका छन्, आफ्ना झोले कार्यकर्ता पालेका छन्, हरेक कुरो पोसेका छन्, रातारात डरले पैसा बाँडेका छन्, मासु भात बाँडेका छन्, त्यसको कमाल मात्रै हो।
रिसोर्ट।
शेरबहादुरले जिते भन्न पाइँदैन, बुझ्नुभयो?
हजुर, उता प्रचण्डको अग्रता, प्रचण्डको
प्रचण्ड भागेर चाहिँ गएका हुन् के, ती भगाउन हुन्, म त्यो भन्दिनँ। उहाँ जनताको लागि राजनीति गरेको हुन् र प्रचण्डले आफ्नो स्वार्थको लागि राजनीति गरेको हो नि, स्वार्थको लागि राजनीति गरेको हो के उनले, होइन? यहाँ छोरीलाई काठमाडौँ क्षेत्र दे, म तँलाई दिन्छु भने डाक्टर बागराम भट्टराईले लगेको नि त हानेर त्यहाँ, होइन?
हजुर।
छोरीलाई यहाँ 7 नम्बर they, माओवादीको चिन्ह हँसिया तेउडो मलाई दे, तँलाई म त्यो मेरो क्षेत्र छोडिदिन्छु भनेर टाढेर लगेर जिताएको होइन त्यहाँ। त्यो त माओवादीले जिताएको, जनताले होइन, बुझ्नुभयो?
अब उता झापातिर जानुहोस् त, केपी ओलीको अग्रता त्यति राम्रो छ।
केपी ओलीले अब काम पनि गरेका होलान्, विकास पनि होला त्यहाँ, त्यो आफ्नो किल्ला होला, हरेक कुरा त्यो म त्यो ठुला नेतालाई केही पनि भन्न चाहन्न कि राम्रो काम गरेको त जनताले दिइसके त, राम्रो काम गर्ने पुरानो बुढा खाएर म केही भन्दिनँ, राम्रो काम गर्ने आउँछन्, नराम्रो काम गर्नेको मात्रै विरोध हो क्या हामी, बुझ्नुभयो? हामी त्यो भन्दैनौँ। त्यो रेसोले हेर्ने हो भने त हिजो हामीभन्दा गरिब चिन कहाँ छ र चिनभन्दा धनी हाम्रो नेपाल कहाँ छ? त्यहाँको चिन के भयो, चाइना के भयो, विश्वको धनी मध्ये एक भयो, तर हाम्रो के भयो, विश्वको गरिब मध्ये एक नेपाल कसले बनायो? अब तपाईँ हामी युवाले बुझ्ने होइन, तपाईँ हामी नागरिकले बुझ्ने होइन। अब यसलाई धनी, यसलाई फर्काउनको लागि रबि लामिछाने नेतृत्वको पार्टी नेपाल आयो। घन्टी बज्यो, जनघन्टी, बुझ्नुभयो? अब घन्टी बज्यो, रावण र रावणको युद्ध हुँदैछ, रामायण हनुमानले नेतृत्व गर्ने रवि। अब समृद्धि विकासको लागि अरू झन्डा हामीले त्याग्यौँ, नेपाल यो झन्डाले नेतृत्व गर्छ, यो हुनुपर्छ, बुझ्नुभयो? अब समृद्धि, सुशासन होइन, भ्रष्टाचार रहित समाज गर्ने यो झन्डाले गर्छ, अब कुनै झन्डा छैन, कुनै झन्डा छैनन्, बुझ्नुभयो?
दर्शकवृन्द नमस्कार। काठमाडौँ क्षेत्र नम्बर 2 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्नुभएकी सोभिता गौतमले अग्रता लिइरहनु भएको छ। देशैभरबाट घन्टीले एकपछि अर्का परिणामहरू निकालिरहँदा समानुपातिकमा पनि आशातीत प्रगति गरिरहँदाखेरिको अवस्थामा यस क्षेत्र जुन काठमाडौँ क्षेत्र नम्बर 2 मा राप्रपा लगायत अरू दलहरू पनि कडा प्रतिस्पर्धामा उत्रिएका छन्। यद्यपि अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता रहेको छ। हामी यहाँ उपस्थित केही मतदाता, यहाँका स्थानीयवासी लगायत शुभेच्छुकहरूसँग कुराकानी गर्दैछौँ।
मेरो सरस्वती सिलवाल हो। म कागेश्वरी मोहनहरा वडा नम्बर 9 बाट।
भनेको तपाईँ कुन पार्टीबाट हुनुहुन्छ?
म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट।
कुन पदमा हुनुहुन्छ तपाईँ?
म पद कुन पद? महिला सङ्गठनको।
महिला सङ्गठनमा हुनुहुन्छ। अब यो तपाईँहरूको जुन काठमाडौँ क्षेत्र नम्बर 2 विशेष गरी शङ्खरापुर नगरपालिकामा राप्रपाले स्थानीय तहमा निर्वाचित भएको थियो।
हजुर।
अब सङ्घीय निर्वाचनमा चाहिँ सम्भावना जस्तो प्रदेशमा त अहिले घन्टीको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार छैन। देशभरबाट घन्टीमय भइरहँदाखेरि यहाँ पनि घन्टीले प्रतिनिधि सभामा लिड गरिरहेको छ नि त। तपाईँहरू कुन स्थितिमा हुनुहुन्छ? जित्नुहुन्छ? अहिले आशा बाँकी छ कि छैन?
अब आशा चाहिँ हामीले गुमाएको छैनौँ होइन, अझै गन्न बाँकी छ, हाम्रो अझै बक्साहरू खनाउन बाँकी छ।
हजुर।
म आशावादी नै छु, जित्छ नै भन्ने।
त्यो महानगर वडा मात्रै घन्टी हो, उता गएपछि
तपाईँहरू त फेरि 1000-1500 मतले पछाडि हुनुहुन्छ त।
1000-1500 मतले पछाडि भए पनि हाम्रो भोटहरू अझै केही प्रतिशत गन्न बाँकी नै छ। त्यस कारणले म चाहिँ आशावादी नै छु। अहिले आशा मेरो गुमिसकेको छैन।
हजुर, आशा घन्टीले किन जित्नुपर्छ, मतलब हलोले किन जित्नुपर्छ?
हलोले जित्नुपर्छ। उहाँ भनेको हाम्रो चाहिँ नि प्रत्यक्ष हाम्रो उम्मेदवार हुनु मुख्य हाम्रो उहाँ चाहिँ अब भनौँ न शिर जस्तो हो। हाम्रो सदनमा उहाँ पुग्न आवश्यकता नै छ के।
सोबिता गौतम जस्तो पनि त पुग्नु पर्ला नि, युवा नेत्री हुनुहुन्छ होइन, भिजनवाला युवा चाहिएला नि त।
होइन, सबिता गौतम पनि भिजनमा चाहिन त चाहिन्छ। उहाँहरू भनेको भर्खर पार्टी निर्माण भएर आउनुभएको हो। हामी भनेको पहिलादेखि नै पार्टीगत हाम्रो बनिरहेकै पार्टी हो के। त्यस कारणले उहाँ महिला नेतृत्व लिएर जानै पर्छ, सदनमा पुग्नै पर्छ भन्ने मेरो भनाइ हो।
हजुर, हुन्छ, धन्यवाद यहाँलाई है त।
अन्जु श्रेष्ठ केसी।
हजुर, तपाईँ राप्रपामै हुनुहुन्छ होइन?
हजुर, राप्रपामै छु।
तपाईँहरूको आशा गरिएको ठाउँ काठमाडौँ क्षेत्र नम्बर 2 थियो, यही पनि घुम्ने खतरा छ त
कसले भन्यो घुम्यो? अझै यत्रो आउनु बाँकी छ, यहाँ जनताहरू सबै बसिरहनु भएको छ, कहाँ घुम्छ? त्यत्तिकै घुम्छ भन्न पाइन्छ?
है? मुस्कान त कायमै छ तपाईँहरूको होइन?
हजुर,
यो कायम रहन्छ लास्टसम्म।
हामीले आशा भरोसा भगवान्प्रति छ होइन, हामीले पाउँछौँ, जित्छौँ नै।
हजुर हजुर, त्यही त अब राप्रपाको जसरी देशभरबाट जे माहौल अपेक्षा गर्नुभएको थियो त्यो अनुसार त देखिँदैन नि त परिणाम अहिले होइन?
अब यो अकस्मात आएको कुरा हो होइन, यो एउटा भइतप्पै भन्ने हो मात्रै, तर जित्ने भन्ने चाहिँ हामीले पूर्ण आशा राखेका छौँ।
हजुर हजुर, यो काठमाडौँको 2 को क भनौँ होइन, क्षेत्र नम्बर
एमालेको किल्ला थियो, राप्रपाको यति आइसकेको छ, तपाईँले देखिसक्नु भएको छ। अब एकछिन कुरा पनि आउँछ,
भनेको सोबिता गौतम अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि उछिन्नुहुन्छ यहाँहरूले
भन्नै पर्दैन हो।
होइन? भनेको सोबिता गौतम भन्दा क्यापेबल उम्मेदवार तपाईँको हुनुहुन्छ कुन्ती पोखरेल होइन?
कुन्ती नै पोखरेल हो, हो योग्य भन्नै पर्दैन।
योग्य हुनुहुन्छ।
अहिलेको आवाज भनेको कुन्ती पोखरेल नै हो।
अहिले राप्रपाबाट एकदम वरिष्ठ उपाध्यक्ष आशा गरिएका व्यक्ति रविन्द्र मिश्र हेर्नु त हार्नुभयो त त्यसरी फेरि
वरिष्ठ महिला नेत्री हेर्नु त, त्यो हाम्रो सर्वेन्द्र खनाल र पाठकले गर्दाखेरि, पुकार बमले गर्दाखेरि मात्रै भएको हो नि त, नत्र त 5जना गठबन्धनले गर्दाखेरि पनि हामीले 127 जम्मा 127 भोटले मात्र हारेका छौँ, अरू केही पनि
पुकार होइन, यसले गर्दा उसले गर्दा होइन नि म्याडम, सुन्नु न, कोही नउठ्दिएको भए त जित्नुहुन्थ्यो नि त। भनेको मतलब चाहिँ अहिले त माहौल त
कोही भनेको होइन। गठबन्धन गरेर पनि एक्लै उठ्दाखेरि पनि 127 मात्र 127ले हारेका छौँ। त्यो भनेको सानो कुरा होइन।
हजुर, तपाईँको अध्यक्ष आउनुहुन्छ राजेन्द्र लिङ्गदेन, के छ स्थिति
आइसक्नुभयो,
आइसक्नुभयो, उहाँ नआइकन त हुँदै हुँदैन।
है?
राजेन्द्र लिङ्गदेन जिन्दाबाद।
अनि उहाँ बिना त यो राष्ट्रिय प्रजातन्त्र पार्टी नै अपुरो छ।
उहाँ अब सरकारमा जानुहुन्छ, मन्त्री बन्नुहुन्छ
जानुहुन्छ, भावी प्रधानमन्त्री पनि हुनुहुन्छ।
लिङ्गदेन, अब भावी प्रधानमन्त्री हुनुहुन्छ भनेको राप्रपाले सरकारको नेतृत्व गर्छ, कहिले गर्छ?
हजुर, तपाईँले लेखेर राख्नुहोस्, अहिले हामीले भनेका छौँ भावी प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन गर्छ। अब आउने उसमा यही निर्वाचनमा हो
यही निर्वाचन लगत्तै।
अब लगत्तै एक महिनापछि हो,
कि होइन भन्नुहोस् त। सुन्नुभयो नि,
अनि खोइ त अङ्कगणितमा तपाईँहरू पछाडि हुनुहुन्छ फेरि, संसदीय निर्वाचन अथवा त्यसपछिको उसमा त हिसाब किताब हुन्छ, टाउको गर्नुपर्छ सरकार बन्न।
यो त पिक्चर अभी बाँकी छ भने जस्तै हो क्या यो, अब आउनु बाँकी नै छ।
हजुर, सुन्नु न, राप्रपाले सरकारको नेतृत्व मात्रै गर्छ कि व्यवस्था नै परिवर्तन गर्छ, के छ स्थिति?
सबै व्यवस्था नै परिवर्तन गर्छ नि राप्रपाले।
हामी भ्रष्टाचार पनि गर्दैनौँ, भ्रष्टाचार गर्न पनि दिँदैनौँ भन्ने छ नि। यो सबै युवा, बुढा, महिला सबैलाई यो जानकारी भएको कारणले गर्दा अब चाहिँ राजेन्द्र लिङ्गदेन चाहिन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिन्छ भनेको कारणले अहिले हाम्रो यो राष्ट्रिय प्रजातन्त्र पार्टीको आवश्यकता पनि हो।
हजुर
मेरो बलराम लामिछाने।
हजुर, यो जुन 2 नम्बर क्षेत्रको विषयमा हामी कुराकानी गर्दैछौँ, अहिले देशमय घन्टीमय भइरहेको छ होइन?
एकदम एकदम
यहाँ पनि घन्टीले अग्रता लिइरहेको छ, के पाउनुहुन्छ तपाईँ यहाँको माहौल चाहिँ?
हजुर। होइन सर, यस्तो छ, अहिलेको अवस्थामा के छ भन्दाखेरि घन्टीको राम्रो पनि छ, तर हाम्रो क्षेत्र नम्बर 2 मा सङ्ग्रह हेर्दाखेरि अब यहाँ अब गर्न बाँकी नै छ होइन, हाम्रो पनि राम्रो छ।
हजुर,
घन्टीले चाहिँ नि भन्दा नि अब जब थली आउँछ नि, थली सली तपाईँको, म राप्रपाको
हजुर, तपाईँ कुन पार्टीको सर? राप्रपाबाट हुनुहुन्छ। राप्रपा किन पछि पर्यो त?
तर मेरो पार्टीको भनेर मैले भनेको होइन।
हजुर,
जहाँसम्म लाग्छ तपाईँको 99% हलोले लिन्छ, लिड गर्छ,
लिड गर्छ कि जित्छ? लिड मात्रै गर्ने कि जित्ने हो?
होइन, जित्ने, लिड गरेर जित्ने नै हो नि, हलो जित्ने।
हो
जब थली खोल्छ नि हामी बराबरै हाराहारीमा आउँछौँ। अहिले जस्तो अहिले प्रदेश क चाहिँ जिताइयो होइन, अब हाम्रो राजु विष्ट पनि जित्नुहुन्छ।
हजुर
हामीले बुझाए अनुसार अहिले काठमाडौँ महानगरपालिकामा भयभरको खाता चाहिँ नि सुरुवात खाता चाहिँ हामीले 2 नम्बर क्षेत्रले खोल्छौँ राप्रपा हलोबाट सबै।
हजुर हजुर,
तर यहाँसम्म अहिले आउँदाखेरि हामी लगभग 1400-1500 मतको हाम्रो डिफरेन्स छ। तर अब थली जब स्टार्ट हुन्छ, शङ्करापुरहरू थली थली जब हामी 96 जान्छ नि, तर हामी लिड गर्दै जान्छ सर।
त्यसैले हाम्रो विश्वास त ढुक्क के छ भन्दाखेरि हलोको सुनिश्चित जित्छ एकदम 100 200% हामी विश्वास छौँ।
तपाईँहरू जित्नेमा अझै विश्वस्त हुनुहुन्छ है?
म राधाकृष्ण पुडासैनी।
हजुर,
अहिलेको हेर्नु न, घन्टी कसरी बजाइदिएछ, घन्टी कसरी बजाए, हलोलाई कसरी बजाइदिए, रुख काटेर हलो नि बनाइदिए। अनि मैले भन्नु खोजेँ, अनि कसरी चाहिँ रुख काटेर हलो नि बनाइदिए, अब घन्टी नि बजाइदिए मन्दिरमा, बर्जोइनी माता अरू अरूको माताको मन्दिरमा, यहाँका भएका मठ मन्दिरमा भएका घन्टी नि बजाएछन्, राम्रोसँग बजाएछन् नि। त्यसपछि बुझ्नु न, अब कसलाई भन्ने भन्ने।
ठिक छ, यो घन्टीको ठिक छ त्यसो भए सङ्केत घन्टीको।
अब तपाईँले विचार गर्नु न, अब घन्टीको सङ्केत अहिले हेर्नु, 2000 मतको फरक चाहिँ 5 बजीसम्म 2000 चान्चुनको डिफेन्समा परिसकेको छ, हो कि भन्नु न।
हजुर हजुर।
2000 चान्चुनको फरक पर्ने बित्तिकै अहिले घन्टीको सङ्केत त्यतिकै बज्यो नि।